साथीहरू, के तपाईले कहिले सोच्नु भएको छ कि हामी मध्ये केही मानिसहरू हरेक बिहान अलार्मको स्नुज बटन नथिचिकन उठ्छन्, वर्कआउट गर्छन्, आफ्नो काममा फोकस गर्छन् र बिस्तारै बिस्तारै आफ्नो जीवनका सबै लक्ष्यहरू वास्तविकतामा बदल्छन्, जबकि केही मानिसहरू बारम्बार प्रयास गरेपछि पनि आफूलाई स्टेबल राख्न सक्दैनन्? कहिले तपाईले आफैलाई यो प्रश्न सोध्नु भएको छ, म किन अनुशासित हुन सकिरहेको छैन? किन हरेक आइतबार मोटिभेसन स्ट्रङ हुन्छ तर शुक्रबार आउँदा आउँदै सबै सेलाइसकेको हुन्छ? किन म हरेक पटक आफैले बनाएका नियमहरू भङ्ग गर्छु? सम्भवतः तपाईलाई पनि यस्तै महसुस भएको होला कि भित्रभित्रै तपाई केही ठूलो गर्न चाहनुहुन्छ, केही परिवर्तन ल्याउन चाहनुहुन्छ, तर कुनै अदृश्य शक्तिले तपाईलाई त्यही कम्फर्ट जोनमा तान्छ जहाँबाट तपाई भाग्न चाहनुहुन्छ। अब सोच्नुहोस्, यदि अनुशासन कुनै ट्यालेन्ट होइन, यदि यो कुनै ईश्वर प्रदत्त चिज होइन भने कसरी केही मानिसहरू यति कन्सिस्टेन्ट हुन्छन्? कसरी उनीहरू डिस्ट्र्याक्सनहरूको बावजुद पनि फोकस रहन्छन्? कसरी उनीहरू हरेक दिन फेल नभइकन आफ्ना साना साना कदमहरूलाई ठूला सपनामा बदल्छन्? के उनीहरूसँग कुनै गोप्य रहस्य छ? वास्तवमा यी मानिसहरू कुनै अलग ग्रहबाट आएका होइन। उनीहरूमा कुनै जादुई शक्ति छैन, तर उनीहरूले एउटा साधारण सत्य बुझेका छन्। Discipline is not about control, it's about freedom. अर्थात् अनुशासन भनेको नियन्त्रण होइन, यो स्वतन्त्रता हो। हामीलाई सधैँ यस्तो लाग्छ कि अनुशासन एउटा पिंजडा हो, एउटा बन्धन हो, तर साँचो कुरा के हो भने यो नै त्यो चाबी हो जसले हाम्रो त्यो जीवनको बाटो अनलक गर्दछ जसको हामी वास्तवमा हकदार छौँ। अनुशासन भनेको आफैसँग गरिएको त्यो वाचा हो जुन तपाईँ हरेक दिन पूरा गर्नुहुन्छ, चाहे मन लागोस् वा नलागोस्। अनुशासन त्यो तागत हो जसले तपाईलाई त्यो संस्करणसम्म लैजान्छ जुन अहिले मात्र तपाईको कल्पनामा छ। यो भिडियोमा हामी त्यही यात्राको कुरा गर्नेछौँ, एउटा यस्तो मानिसको यात्राको कुरा गर्नेछौँ जसले आफैलाई बारम्बार हार्दै गरेको देख्यो, तर पछि आफूलाई एउटा प्रणालीमा ढाल्यो र बिस्तारै बिस्तारै त्यो मानिसमा परिणत भयो जो ऊ सधैँ बन्न चाहन्थ्यो। हामी ती अदृश्य बानीहरूको कुरा गर्नेछौँ जो दैनिक जीवनमा अननोटिस नै रहन्छन्, तर जसबाटै त्यो शक्ति बन्छ जसले तपाईको सम्पूर्ण जीवन बदल्न सक्छ। यो भिडियोबाट तपाईले सिक्नुहुनेछ कि अनुशासन कसरी बनाउने, कसरी बचाएर राख्ने र यसलाई एउटा यस्तो पहिचानमा बदल्ने जुन कहिल्यै फेड हुँदैन। त्यसैले यदि तपाई बारम्बार सुरु गरेर हार्नुहुन्छ, यदि तपाईभित्र पनि त्यो आवाज छ जसले भन्छ अब भयो, अब केही बदल्नु पर्छ, यो भिडियो तपाईकै लागि हो। तयार हुनुहोस्, किनभने यो केवल कुनै किताबको कुरा होइन, यहाँबाट तपाईको नयाँ जीवनको सुरुवात हुन सक्छ। साथीहरू, भिडियोमा अघि बढ्नुभन्दा पहिले तपाईहरूलाई सानो अनुरोध छ, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी यो च्यानलमा यस्तै उपयोगी पुस्तकहरूको सारांश सरल नेपाली भाषामा प्रस्तुत गर्ने गर्दछौँ। तपाईको एउटा सब्स्क्राइबले मलाई भविष्यमा अझ राम्रा भिडियोहरू बनाउन प्रेरित गर्नेछ। अब लागौं किताबतर्फ।
अनुशासनको शक्ति। साथीहरू, तपाईले आसपास नोटिस गर्नुभएको होला, केही मानिसहरू धेरै ट्यालेन्टेड पनि हुँदैनन्, न त उनीहरूसँग कुनै खास रिसोर्सेस नै हुन्छन्, तर पनि उनीहरू जीवनमा धेरै टाढा छन्। जबकि केही मानिसहरू जोसँग सबै कुरा हुन्छ, इन्टेलिजेन्स, ट्यालेन्ट, आइडियाज, उनीहरू एकै ठाउँमा अल्झिएर बस्न बाध्य छन्। के तपाई पनि कहिले यसै कन्फ्युजनमा पर्नुको छ? अन्तर के हो त? अन्तर हो अनुशासन। अनुशासन त्यो शान्त शक्ति हो जसले न त धेरै हो हल्ला गर्छ, न त कुनै ड्रामा, तर भित्रभित्रै यसले तपाईको सम्पूर्ण जीवनलाई मौनतापूर्वक रिसेप दिन्छ। मानिसहरू सोच्छन् कि सफलताको लागि मोटिभेसन चाहिन्छ, इन्स्पिरेसन चाहिन्छ, तर सत्य के हो भने मोटिभेसन एउटा लहर यानि वेभ जस्तो हुन्छ, कहिले आउँछ कहिले जान्छ। तर अनुशासन त्यो एउटा एङ्कर हो जसले हरेक तुफानमा पनि तपाईलाई स्टेबल राख्छ। सोच्नुहोस् कि कुनै पनि ठूलो सङ्गीतकार हरेक दिन इन्स्पायर्ड भएर अभ्यास गर्छ कि कुनै एथलिट हरेक बिहान एनर्जेटिक भएर उठ्छ? बिल्कुलै होइन। उनीहरू उठ्छन्, अभ्यास गर्छन्, आफैलाई पुस गर्छन्, सिर्फ एउटा कारणले, उनीहरूले निर्णय गरिसकेका हुन्छन् कि उनीहरू के बन्न चाहन्छन्। अनुशासनको मतलब सिर्फ हार्डवर्क होइन। अनुशासन एउटा चोइस हो, बारम्बार आफैलाई त्यही बाटोमा लैजाने चोइस जुन एकदम गाह्रो तर सही छ। अनुशासन राति 11 बजे फोनमा स्क्रल गर्नुको सट्टा किताब पढ्नु हो। अनुशासन कम्फोर्ट जोनमा बसेर सेटल हुनुको सट्टा अनकम्फर्टेबल कदम चाल्नु हो। अनुशासनले तपाईलाई त्यो दिन्छ जुन कुनै सर्टकटले दिन सक्दैन, क्षमता, भरोसा र स्वतन्त्रता हो। तपाईले सुन्नुभएको सही हो, स्वतन्त्रता। किनभने जब तपाई अनुशासित हुनुहुन्छ, तपाई स्वयं आफ्नै मालिक बन्नुहुन्छ। तपाईको भावनाहरूले तपाईलाई कन्ट्रोल गर्दैनन्, तपाईले तिनीहरूलाई कन्ट्रोल गर्नुहुन्छ। तपाईले नै निर्णय गर्नुहुन्छ कहिले उठ्ने, के गर्ने र कुन दिशातर्फ हिँड्ने। अनुशासनले तपाईलाई ती पछुतापबाट मुक्त गर्दछ जुन बिना सोच विचार गरिएका निर्णयहरूबाट जन्मन्छन्। त्यसैले यो अध्यायले हामीलाई एउटा मौलिक सत्य सिकाउँछ। अनुशासन त्यो पुल हो जुन तपाई वर्तमानमा जे हुनुहुन्छ र भविष्यमा जे बन्न चाहनुहुन्छको बीचमा हुन्छ। Discipline is the bridge between who you are and who you want to be. यो नै त्यो आधार हो जसमाथि हरेक सफलताको भवन खडा हुन्छ। अनुशासन बिनाका सपनाहरू केवल कोरा कल्पनाहरू मात्र हुन पुग्छन्, तर जब ती कल्पनाहरूमा अनुशासन सामेल हुन्छ, हरेक कल्पना एउटा मिसन बन्छ र हरेक मिसन, एउटा परिणाम। अब आफैलाई एउटा प्रश्न सोध्नुहोस्, के म त्यो व्यक्ति जस्तै जिउँदैछु जुन म बन्न चाहन्छु, वा म सिर्फ कल्पना गर्छु र फेरि त्यही कम्फर्ट जोनमा फर्किन्छु? यदि जवाफले तपाईलाई अलिकति हल्लाएको छ भने बुझ्नुहोस् कि अनुशासनको यात्रा सुरु गर्ने समय अहिले नै हो।
मोटिभेसनको भ्रम भङ्ग। के तपाईले कहिले सोच्नु भएको छ किन हामी हरेक नयाँ वर्षमा आफ्नो जीवन बदल्ने बाचा गर्छौं, तर केही महिनापछि त्यही पुरानो बानी फर्केर आउँछ? किन हाम्रो मोटिभेसनको स्तरले सुरुमा आकाश छुन्छ, तर जसै कुनै समस्या आउँछ त्यो मोटिभेसन बिस्तारै फिक्का हुँदै जान्छ? हामीले सधैँ सुनेका छौं, बस मोटिभेसन भयो भने सबै सम्भव छ। तर के वास्तवमा यो सत्य हो कि मोटिभेसनको सच्चाइ यति मात्र हो कि जब हामीलाई राम्रो लाग्छ त्यति बेला मात्र हामी केही गर्छौं? के यो कुनै जादुई शक्ति हो जसले हरेक दिन हामीलाई ऊर्जावान राख्छ? वास्तवमा मोटिभेसन केवल एउटा भावना हो। जब तपाईँ मोटिभेटेड महसुस गर्नुहुन्छ, तपाईलाई लाग्छ जस्तो संसार तपाईको हातमा छ। तर जस्तो कि हामी सबैलाई थाहा छ, यो भावना सधैँ रहँदैन। अर्को दिन जब अल्छी हाबी हुन्छ वा कुनै चुनौती सामुने आउँछ, त्यो मोटिभेसन हराइहाल्छ र हामी फेरि त्यही पुरानो बानीहरूमा फर्किन्छौँ। के यसको मतलब हामी कहिल्यै सफल हुन सक्दैनौँ? के हामी आफ्नो जीवनलाई पूर्ण रूपमा रूपान्तरण गर्न सक्दैनौँ किनभने मोटिभेसन गयो भने सबै कुरा सेलाएर जान्छ? होइन, अनुशासन नै समाधान हो। अनुशासन त्यो चिज हो जसले कठिन समयमा पनि हामीलाई अगाडि धकेल्छ। अनुशासनको मतलब लगातार हरेक दिन फेल नभई आफ्नो काम गरिरहनु हो, चाहे हामीलाई त्यो काम गर्न मन लागोस् वा नलागोस्। अनुशासनको मतलब त्यो प्रतिबद्धता हो जुन तपाईले आफ्नो लक्ष्यप्रति गर्नुहुन्छ। त्यो आत्मविश्वास हो जुन तपाईले आफूमा राख्नुहुन्छ कि जस्तो सुकै अवस्था आए पनि तपाई आफ्नो यात्रामा हिँडिरहनुहुनेछ। यदि तपाई मोटिभेसनको बाटोमा हिँड्नुभयो भने एक दिन मोटिभेसन सकिनेछ, तर यदि तपाई अनुशासनको बाटोमा हिँड्नुभयो भने हरेक दिन तपाईको प्रगति हुनेछ, चाहे तपाईको भावनाहरूले जेसुकै भनोस्। के कहिले सोच्नु भएको छ कि केही मानिसहरू हरेक दिन जिम जान्छन्, वर्कआउट गर्छन्, चाहे उनीहरू थाकेका हुन् वा उनीहरूसँग कुनै अन्य बहाना होस्? के कहिले सोच्नु भएको छ कि केही मानिसहरू रात अबेरसम्म पढाइ गर्छन् बिना कुनै मोटिभेसनको? उनीहरू केवल एउटा दिनचर्या पछ्याउँदै हुन्छन्। उनीहरू मोटिभेसनको पछि दौडिरहेका हुँदैनन्, उनीहरू आफ्नो दैनिक बानीहरू पछ्याइरहेका हुन्छन् जुन उनीहरूले आफ्नो सफलताको लागि बनाएका हुन्छन्। अनुशासन नै त्यो कुरा हो जसले उनीहरूलाई निरन्तर त्यही बाटोमा राख्छ, फेल नहुने गरी। र अब जब तपाईले यो बुझ्नुभयो कि मोटिभेसन केवल एउटा ठाई भावना हो, के तपाईलाई लाग्छ हरेक दिन नयाँ प्रेरणाको यानि मोटिभेसनको खोजीमा रहनु आवश्यक छ? के तपाईलाई लाग्छ तपाईको सफलता केवल यसमा निर्भर गर्दछ कि दिनमा वा हप्तामा तपाई कति पटक मोटिभेट हुनुभयो? यदि तपाई सधैँ मोटिभेसनमा निर्भर हुनुहुन्छ भने तपाईले सधैँ सङ्घर्ष मात्र गर्नुहुनेछ। तर यदि तपाईले अनुशासनलाई आफ्नो बानी बनाउनु भयो भने तपाईले कहिल्यै मोटिभेसनको खोजी गर्नुपर्ने छैन। तपाईसँग आफ्नै प्रणाली यानि सिस्टम हुनेछ जसले तपाईलाई सधैँ अगाडि बढ्न तयार राख्नेछ। मोटिभेसन एउटा भावना हो, तर अनुशासन एउटा बानी हो। जब तपाईले अनुशासनलाई आफ्नो दैनिक जीवनमा एकीकृत यानि इन्टिग्रेट गर्नुहुन्छ, मोटिभेसन केवल एउटा बोनस बन्न जान्छ जुन कहिलेकाहीँ आउँछ तर सधैँ होइन। किनभने जो व्यक्ति लगातार अनुशासनको पालन गर्छ उसले कहिल्यै हार्दैन।
तपाईको वाइलाई बुझ्नुहोस्। के कहिले तपाईसँग यस्तो भएको छ कि तपाईले एउटा लक्ष्य सेट गर्नुभयो, पूरा जोशको साथ सुरु गर्नुभयो, केही दिन धेरै राम्रो चल्यो, तर त्यसपछि बिस्तारै फेरि सबै कुरा सेलाउँदै गयो। पहिले उत्साह थियो, त्यसपछि बहानाहरू आए। पहिले दृढ संकल्प थियो, त्यसपछि डिस्ट्र्याक्सन हाबी भयो र तपाईले सोच्न थाल्नुभयो, मैले यो काम किन गर्न सकिरहेको छैन? वास्तवमा समस्या तपाईको इच्छा शक्तिमा होइन, समस्या तपाईको नियतमा पनि होइन, समस्या छ स्पष्टता। तपाईको जीवनको सबैभन्दा महत्त्वपूर्ण प्रश्नको उत्तर नहुनुमा। वाइ यानि किन तपाई बिहान चाँडो उठ्न चाहनुहुन्छ, तर किन? तपाई पढाइ वा काममा कन्सिस्टेन्ट रहन चाहनुहुन्छ, तर किन? तपाई आफूलाई राम्रो संस्करणमा, राम्रो भर्जनमा बदल्न चाहनुहुन्छ, तर किन? जबसम्म यो किनको उत्तर तपाईभित्र गहिरो रूपमा जरा गाडेर फैलिएको हुँदैन, तबसम्म कुनै पनि अनुशासन, कुनै पनि दिनचर्या धेरै समय टेक्न सक्दैन। किन नै त्यो इन्धन हो जसले तपाईलाई चलाउँछ जब तपाईको ऊर्जा स्तर शून्य हुन्छ। किन नै त्यो एङ्कर हो जसले तपाईलाई आधी बैरीमा पनि नडगमगाई एउटै स्थानमा राख्छ। अब सोच्नुहोस्, यदि तपाईको किन केवल अरूलाई प्रभावित गर्नु वा कसैसँग तुलना गर्नु मात्र हो भने यो चाँडै नै फिक्का हुन जानेछ। तर यदि तपाईको किन तपाई भित्रबाट आउँछ, तपाईको जीवनको पीडाबाट, तपाईको सपनाबाट, तपाईको गहिरो इच्छाबाट, तब यो कहिल्यै समाप्त हुँदैन। के तपाईले कहिले आफैलाई सोध्नु भएको छ, म यो काम किन चाहन्छु, म केबाट भागिरहेको छु र म केतिर दौडिरहेको छु? जबसम्म तपाईलाई थाहा हुँदैन कि तपाई के को लागि लडिरहनु भएको छ, तबसम्म अनुशासन एउटा यातना जस्तो लाग्छ। एक व्यक्ति जो हरेक बिहान 5 बजा उठ्छ, थाकेको बेलामा पनि मेहनत गर्छ, एक्लै पनि आफ्नो सीमालाई धकेल्छ, उसले यो काम केवल त्यसैले गर्दैन कि कुनै किताबले भनेको छ। उसले गर्छ किनभने ऊभित्र एउटा आग।
छ, एउटा कारण छ, एउटा किन छ जसले उसलाई रोक्न दिँदैन। यो पाठले हामीलाई सिकाउँछ कि यदि तपाईले आफ्नो जीवनमा अनुशासन चाहनुहुन्छ भने सबैभन्दा पहिले तपाई आफैसँग निर्मम रूपमा इमान्दार हुनुपर्छ। तपाईले आफ्ना लक्ष्यहरूको पछाडिको वास्तविक कारण खोज्नुपर्छ। तपाईले ती भावनाहरू महसुस गर्नुपर्छ जुन तपाईले दबाएर राख्नु भएको छ। त्यो असफलता जसले तपाईलाई आजसम्म पीडा दिँदै आएको छ, त्यो सपना जुन तपाईले मानिसहरूको डरले छाड्नु भएको थियो, आफ्नै त्यो संस्करण जुन तपाईले अहिले पनि भित्रभित्रै महसुस गर्नुहुन्छ तर व्यक्त गर्न सक्नुहुन्न। अनुशासन कुनै यान्त्रिक चिज होइन, यो एउटा गहिरो भावनात्मक यात्रा हो जो सम्भव हुन्छ यदि तपाईसँग स्पष्टता छ, र स्पष्टता त्यति बेला मात्र आउँछ जब तपाईको किन स्पष्ट हुन्छ। त्यसैले आज एउटा काम गर्नुहोस्, आफैलाई सोध्नुहोस्, मेरो किन के हो? म यो यात्रा किन सुरु गर्न चाहन्छु? र जब त्यो उत्तर आइपुग्छ, त्यसलाई समातेर राख्नुहोस्। यसलाई हरेक दिन पढ्नुहोस्। यसलाई आफ्नो स्क्रिनमा, आफ्नो कोठाको पर्खालमा र आफ्नो आत्माको सबैभन्दा गहिरो ठाउँमा टाँस्नुहोस्, किनभने जबसम्म तपाईको किन बलियो हुँदैन, तपाईको कसरी कहिल्यै शक्तिशाली बन्न सक्दैन। यो पाठले हामीलाई एउटा साधारण तर जीवन परिवर्तन गर्ने सत्य दिन्छ। जसका साथमा एउटा बलियो किन छ, उसले लगभग कुनै पनि कसरी सहन गर्न सक्छ। अब प्रश्न यो छैन कि के तपाई अनुशासित बन्न सक्नुहुन्छ, प्रश्न यो हो कि के तपाईले आफ्नो किन फेट्नुभयो। सेल्फ कन्ट्रोलको विज्ञान। के तपाईले कहिले सोच्नु भएको छ, जब हामीलाई थाहा हुन्छ कि हामीले के गर्नुपर्छ, पढ्नु, काम पुरा गर्नु, स्वस्थ खानु, व्यायाम गर्नु, तब पनि हामीले त्यो काम किन गर्न सक्नौँ? के तपाईले आफैलाई कहिले यस्तो भन्दै गरेको याद गर्नु भएको छ, एकैछिन मात्र इन्स्टाग्राम हेर्छु, 5 मिनट, अनि अचानक 1 घण्टा बितिसक्छ, वा आज चिट डे हो, भोलिबाट फेरि सुरु गर्छु, र त्यो भोलि कहिल्यै आउँदैन। वास्तवमा यो मात्र तपाईको आलस्य वा विल पावरको कमी हो, यो सेल्फ कन्ट्रोलको विज्ञान जुन तपाईको दिमागको गहिरो भागसँग जोडिएको छ। हाम्रो दिमागलाई मुख्यतया दुई भागमा बाँड्न सकिन्छ। एउटा हो प्रिमिटिभ ब्रेन, जसले तत्काल आनन्द, अहिलेको सुख र आराममा छ। अर्को हो प्री फ्रन्टल कर्टेक्स, जसले भविष्यलाई हेर्छ, कुनै कामको परिणामलाई बुझ्छ र दिगो लाभको लागि सोच्न मद्दत गर्छ। समस्या के हो भने जब तपाईँ थाकेको हुनुहुन्छ, तनावमा हुनुहुन्छ वा बोर हुनुहुन्छ, तब तपाईँको प्रिमिटिभ ब्रेनले नियन्त्रण लिन्छ। यसले भन्छ, आज आराम गर, तैँले धेरै मेहनत गरिस्, र यहीँबाट सुरु हुन्छ आत्मविध्वंस, सेल्फ साबोटाज। यही त्यो क्षण हो जहाँ अनुशासन र विचलन, डिसिप्लिन र डिस्ट्र्याक्सन बीच युद्ध हुन्छ र धेरैजसो हामी हार्छौँ। सेल्फ कन्ट्रोल कुनै जादुई उपाय होइन, एउटा मांसपेशी, मसल जस्तै हो र जिममा मसलहरूलाई ट्रेन गर्नुपर्छ, त्यस्तै तपाईँले आफ्नो दिमागलाई पनि ट्रेन गर्नुपर्छ हरेक दिनका साना साना निर्णयहरूद्वारा। हरेक पटक जब तपाईँ आफ्नो तृष्णा, क्रेभिङलाई रोक्नुहुन्छ, हरेक पटक जब तपाईँ फोन स्क्रोल गर्ने इच्छालाई स्थगित गर्नुहुन्छ, हरेक पटक जब तपाईँ त्यो काम गर्नुहुन्छ जसबाट तपाईँको दिमाग भाग्न चाहन्छ, तब तब तपाईँले आफ्नो सेल्फ कन्ट्रोल मसललाई बलियो बनाउँदै जानुहुन्छ। तर यदि तपाईँ हरेक पटक प्रलोभन अगाडि हार मान्नुहुन्छ भने त्यो मसल कमजोर हुँदै जान्छ र तपाईँ उही चक्रमा फसेर रहनुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँको वातावरण, एन्भाइरोमेन्टले पनि तपाईँको सेल्फ कन्ट्रोललाई प्रभावित गर्छ। यदि तपाईँको कोठा अव्यवस्थित छ, फोन सधैँ नजिकै छ, नोटिफिकेसनहरू अन छन् भने तपाईँमा जति नै इच्छा शक्ति किन नहोस्, तपाईँ हार्नुहुन्छ, किनभने तपाईँको वातावरणले मौनतापूर्वक, साइलेन्टली तपाईँको ऊर्जा खाँदैछ। त्यसैले होसियार हुनुहोस्। आफ्नो अनुशासनलाई सपोर्ट, समर्थन गर्ने एउटा प्रणाली, सिस्टम बनाउनुहोस्। डिस्ट्र्याक्सन्सहरू हटाउनुहोस्, दिनचर्या, रिचुअल्स बनाउनुहोस्, रिमाइन्डर सेट गर्नुहोस् र आफ्नो दिमागलाई सही दिशामा प्रेरित गर्नुहोस्। यो अध्यायले हामीलाई सिकाउँछ कि केवल मोटिभेसन मात्रले केही परिवर्तन आउँदैन। हामीले आफ्नो दिमागलाई बुझ्नुपर्छ, यसको कमजोरीहरूलाई स्वीकार गर्नुपर्छ र यसमा काम गर्नुपर्छ। सेल्फ कन्ट्रोल कोही अलौकिक शक्ति होइन, यो एउटा रणनीति, स्ट्राटेजी हो र जब तपाईँले यसलाई बुझ्नुहुन्छ, तपाईँले आफूलाई परिस्थितिको गुलाम बन्नबाट रोक्न सक्नुहुन्छ, तपाईँ आफ्नै स्वामी बन्न सक्नुहुन्छ। अब तपाईँ आफैलाई सोध्नुहोस्, के तपाईँ हरेक पटक आफ्ना आवेगहरू अगाडि हार मान्नुहुन्छ? के तपाईँ बारम्बार डिस्ट्र्याक्सनतर्फ तानिनुहुन्छ? यदि हो भने यसको एकमात्र उपाय छ, आफ्नो दिमागलाई ट्रेन गर्नुहोस्, आफ्नो सेल्फ कन्ट्रोललाई बलियो बनाउनुहोस् र आफ्नो अनुशासनलाई सहयोग गर्ने गरी आफ्नो वातावरण बनाउनुहोस्। किनभने जब तपाईँको दिमाग तपाईँको नियन्त्रणमा हुन्छ, मात्र त्यति बेला तपाईँको जीवन पनि तपाईँको नियन्त्रणमा हुन्छ। बिहानको समयलाई महारत हासिल गर्ने कला। बिहानको अलार्म बज्छ, तपाईँको आँखा हल्कासँग खुल्छ, भित्रबाट एउटा आवाज आउँछ, अझै 5 मिनट। तपाईँ कम्बल तान्नुहुन्छ, यताउता फर्कनुहुन्छ र त्यो बिहानको जित एकपटक फेरि हारमा बन्छ। तर के तपाईँले कहिले सोच्नु भएको छ, यो मात्र 5 मिनट स्नुज बटन थिच्नु होइन, यो एउटा निर्णय हो, एउटा यस्तो फैसला जसले तपाईँको जीवनको दिशा नै बदल्न सक्छ। बिहानको समयलाई महारत हासिल गर्नु, मास्टरिङ the morning, यो मात्र चाँडो उठ्ने कुरा होइन, यो तपाईँको पहिचान अर्थात् आइडेन्टिटी बनाउने एउटा तरिका हो। किनभने बिहानको समय सबैभन्दा शुद्ध, सबैभन्दा शक्तिशाली र सबैभन्दा व्यक्तिगत समय हुन्छ। जब सारा संसार सुतिरहेको हुन्छ, तपाईँसँग आफूलाई डिजाइन गर्ने एउटा दुर्लभ अवसर हुन्छ, रेयर अपर्च्युनिटी। यदि तपाईँले आफ्नो बिहान जित्नुभयो भने तपाईँले पुरै दिन जित्न सक्नुहुन्छ, किनभने बिहानको समय त्यो गोप्य स्थान हो जहाँ तपाईँ हलचल र विचलनबाट टाढा स्पष्टता, क्ल्यारिटी र नियन्त्रण, कन्ट्रोल हासिल गर्न सक्नुहुन्छ। अब सोच्नुहोस्, बिहानै उठेर यदि तपाईले फोन चेक गर्नुभयो, सोशल मिडिया स्क्रोल गर्नुभयो वा अनियमित कुराहरूमा उल्झिनुभयो भने तपाईले आफ्नो ऊर्जा बिना सोच विचारले बाँड्दै हुनुहुन्छ। तर यदि तपाई उठेर आफ्नो दिमागलाई सेट गर्नुहुन्छ, थोरै मौनता, स्ट्रेचिङ, कृतज्ञता, ग्र्याटिट्युड, जर्नलिङ वा गहिरो सास लिने डिप ब्रिदिङ गर्नुहुन्छ, तब तपाईले आफ्नो दिनको दिशा आफ्नै हातमा लिनुभयो। बिहानको दिनचर्या एउटा रिसेट बटन हो जसले तपाईलाई हरेक दिन सम्झाउँछ कि तपाई के बन्न चाहनुहुन्छ। र सबैभन्दा आश्चर्यजनक कुरा के भने अनुशासन बनाउनको लागि बिहानको समय सबैभन्दा शक्तिशाली हुन्छ, किनभने त्यति बेला तपाईको इच्छा शक्ति सबैभन्दा बलियो हुन्छ। कुनै डिस्ट्र्याक्सन छैन, कुनै हलचल छैन, मात्र तपाई र तपाईका लक्ष्यहरू। बिहानको दिनचर्या उत्तम हुनु आवश्यक छैन, आवश्यक यो हो कि त्यो इन्टेन्सनल होस्। तपाईले 10वटा काम गर्नु पर्दैन, मात्र 2-3वटा यस्ता बानीहरू अंगीकार गर्नुहोस् जसले तपाईलाई केन्द्रित, फोकस र ऊर्जावान राख्छ। चाहे त्यो 10 मिनटको ध्यान होस्, 15 मिनटको पढाइ होस् वा 5 मिनटको आत्मप्रेरक विचार, अफर्मेसन्स होस्। यी साना साना संस्कारहरूले तपाईभित्र अनुशासनका जराहरूलाई गहिरो गरेर गाड्छन्। र हो, बिहान उठ्नु सजिलो काम होइन। निन्द्राले तान्छ, ओछ्यानले बोलाउँछ, बहानाहरू हमेसा तयार हुन्छन्। तर हरेक पटक जब तपाई त्यो कम्फर्ट जोनबाट बाहिर निस्कनुहुन्छ, हरेक पटक जब तपाईले आफैलाई धक्का दिनुहुन्छ चाँडो उठ्नको लागि, तपाईले मात्र समयलाई जित्नुहुन्न, तपाईले आफैलाई जित्नुहुन्छ। बिहानको दिनचर्या तपाईको आफैप्रति एउटा सन्देश हो, म तयार छु, म गम्भीर छु र म आफ्ना सपनाहरूको लागि उठिसकेको छु। त्यसैले आजदेखि नै बिहान मात्र एउटा समय खण्ड अर्थात् टाइम ब्लक होइन, यो तपाईको व्यक्तिगत रूपान्तरण क्षेत्र, पर्सनल ट्रान्सफर्मेसन जोन हो। यो पाठको एउटा शक्तिशाली कुरा सधैँ सम्झनुहोस्, तपाईले आफ्नो बिहान कसरी बिताउनुहुन्छ त्यसले तपाईको दिन कसरी बित्छ भन्ने निर्धारण गर्छ र तपाईले आफ्नो दिन कसरी बिताउनुहुन्छ त्यसले तपाईको भविष्य निर्धारण गर्छ। अब प्रश्न यो होइन कि तपाई कति व्यस्त हुनुहुन्छ, प्रश्न यो हो कि तपाई बिहानको पहिलो घण्टालाई आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण भाग मान्नुहुन्छ। किनभने जो व्यक्ति आफ्नो बिहानको मालिक बन्छ उसले आफ्नो सम्पूर्ण जीवनको दिशा पनि आफै निर्धारण गर्छ। नो भन्ने अनुशासन। तपाईले कति पटक यस्तो गर्नुभएको छ? कसैले तपाईसँग केही माग्यो, मद्दत, समय, अटेन्सन, र तपाईले नाइ भन्न सक्नु भएन। भलै तपाईसँग आफ्नै लागि समय थिएन, भलै तपाईको ऊर्जा शून्य थियो, तैपनि तपाईले यस भन्नुभयो र पछि थाकेर निराश भएर आफैप्रति रिसाउनुभयो। किन? किनभने तपाई अरूलाई खुसी पार्ने चक्करमा आफैलाई बारम्बार गुमाउँदै हुनुहुन्थ्यो। अनुशासन केवल ती कुराहरू मात्र होइन जुन तपाईले गर्नुहुन्छ, अनुशासन त्यो पनि हो जुन तपाईले गर्न छोड्नुहुन्छ। नाइ भन्नु एउटा स्किल हो, एउटा सुपर पावर हो र यसले सबैभन्दा पहिले साहस माग्छ। किनभने जब तपाई कसैलाई नाइ भन्नुहुन्छ, तपाई डराउनुहुन्छ, मान्छेले के सोच्छन्, कसैको मन दुख्छ कि, तपाई स्वार्थी देखिनुहुन्छ कि। तर एकैछिन सोच्नु, जब तपाई हरेक यसको पछाडि आफैलाई नो भन्नुहुन्छ, तब तपाई कसलाई धोका दिँदै हुनुहुन्छ? नो भन्नु सीमा, बाउन्ड्री बनाउनु होइन, यो आफ्ना प्राथमिकताहरूको सुरक्षा गर्नु। अनुशासनको मतलब यो जान्नु हो कि कुन कुराले तपाईलाई ऊर्जा दिन्छ र कुन कुराले ऊर्जा चुस्छ, कुन मानिसहरूसँग भेट्दा तपाई ग्रो गर्नुहुन्छ र कोसँग भेट्दा तपाई बिग्रदै जानुहुन्छ। र जब तपाईले हरेक डिस्ट्र्याक्सन्स, हरेक अतिरिक्त प्रतिबद्धता, हरेक अनावश्यक निमन्त्रणलाई नो भन्न सुरु गर्नुहुन्छ, तब मात्र तपाईको जीवनमा ती जरुरी कुराहरूको लागि ठाउँ बन्छ। एउटा शक्तिशाली जीवन अनियमित यसहरूबाट बन्दैन, यो एउटा स्पष्ट केन्द्रित नोबाट बन्छ। लेखकले यहाँ नो भन्नु असभ्य हुनु होइन, यो स्पष्टता हो र स्पष्टता सबैभन्दा ठूलो उपहार हो, आफ्नो लागि पनि र अरूको लागि पनि। तपाईको समय सीमित छ, तपाईको ऊर्जा सीमित छ र यदि तपाई हरेकको लागि उपलब्ध हुनुहुन्छ भने तपाई आफ्नो लागि कहिल्यै पनि उपस्थित हुन सक्नुहुन्न। कहिलेकाहीँ नाइ भन्न असहज लाग्छ, तर दिगो शान्ति, लङ टर्म पिस केही असहजपन पछि नै पाइन्छ। त्यसैले अर्को पटक जब कसैले तपाईसँग त्यस्तो कुरा माग्छ जुन तपाईको मुख्य प्राथमिकतासँग टक्राउँछ, आफैलाई सोध्नुहोस्, के म यो यसको बदलामा आफ्नो विकासलाई नो भन्दैछु? किनभने जब तपाई नो भन्नुहुन्छ, तपाई आफ्ना लक्ष्यहरूलाई यस भन्नुहुन्छ, आफ्नो स्वास्थ्यलाई यस भन्नुहुन्छ, आफ्नो शान्तिलाई यस भन्नुहुन्छ। तपाई अनुशासित हुन सक्नुहुन्न यदि तपाईले नो भन्न सक्नु भएन भने, किनभने हरेक नोले तपाईको अनुशासनको पर्खाललाई मजबुत बनाउँछ। र सम्झनुहोस्, जो व्यक्तिले सही समयमा नो भन्न सिक्छ उसले जीवनमा कहिल्यै दिशा हराउँदैन।
रेजिलियन्स एन्ड बाउन्सिङ ब्याक। कहिलेकाहीँ जिन्दगी एकदमै रोकिएको जस्तो लाग्छ। तपाई मेहनत गर्नुहुन्छ, अनुशासन कायम राख्नुहुन्छ, सबै कुरा ठिक गर्ने कोसिस गर्नुहुन्छ र अचानक एउटा झट्का आउँछ, केही यस्तो जसको तपाईले अपेक्षा गर्नुभएको थिएन। तपाई ढल्नुहुन्छ, आशाहरू भाँचिन्छन् र तपाईले सोच्नुहुन्छ के साँच्चै मबाट यो काम हुनेछ? जब तपाई लड्नुहुन्छ तब के गर्नुहुन्छ? किनभने सत्य त के हो भने कुनै पनि व्यक्ति सधैँ अनुशासित हुन सक्दैन। कुनै न कुनै दिन हामी सबै चिप्लिन्छौँ। कहिले एक दिनको ब्रेक, फेरि 2 दिन, अनि एक हप्ता, र तपाई फेरि त्यही पुरानो चक्रमा फर्किनुहुन्छ। तर यही नै असली परीक्षा हो। के तपाई फेरि उठ्नुहुन्छ? के तपाईले आफैलाई फेरि उठाउनुहुन्छ वा आफैसँग हार मान्नुहुन्छ? लचिलाता, रेजिलियन्सको मतलब हो डटेर रहनु जब सबै कुरा छुटिएको जस्तो लाग्दछ। अनुशासनको सबैभन्दा ठूलो शक्ति निरन्तरता, कन्सिस्टेन्सी होइन, यो कमब्याक हो। तपाईको सबैभन्दा ठूलो हतियार तपाईको पर्फेक्ट दिनचर्या होइन, यो त्यो क्षमता हो जब सबै कुरा बिग्रिएको हुन्छ तब पनि तपाईले फेरि सुरुवात गर्न सक्नुहुन्छ। अनुशासन र लचिलाता साथसाथै चल्छन्, किनभने जब तपाईँ असफल हुनुहुन्छ, अपराधको भावनामा डुब्नुको सट्टा तपाईँले आफैलाई एउटा कुरा भन्नुपर्छ, यो मेरो अन्तिम फेलियर होइन र यो मेरो अन्तिम सुरुवात पनि होइन। यो संसारमा ती मानिसहरूले जित्छन् जो पर्फेक्ट हुँदैनन्, बरु ती मानिसहरूले जित्छन् जो लडेर पनि बारम्बार उठ्छन्। लचिलाता एउटा भावना होइन, यो एउटा कौशल, स्किल हो र हरेक पटक जब तपाईँ असफलताबाट उब्रेर बाहिर निस्कनुहुन्छ, तपाईँले आफूभित्रको एउटा नयाँ शक्तिलाई सक्रिय बनाउनुहुन्छ। तपाईँले केवल यो सम्झनुपर्छ, लड्नु, फेलियर सामान्य कुरा हो, तर त्यही पछारिएर रहिरहनु एउटा चोइस हो। र हो, जब तपाईँले फेरि सुरु गर्नुहुन्छ, त्यो पहिलो कदम सधैँभरि सबैभन्दा हेभी लाग्छ, तर जसै तपाईँ उठ्नुहुन्छ, जसै तपाईँले गति बनाउनुहुन्छ, तपाईँको आत्मा फेरि ब्याउँछ। अनुशासन पर्फेक्ट हुनु होइन, यो त लगनशील हुनु हो। तपाईँ एकपटक ढल्नुभयो वा 100 पटक, फरक त्यसले पर्दैन। फरक यसले पर्छ कि तपाईँ कति पटक फेरि उठ्नुहुन्छ। र सबैभन्दा खास कुरा, हरेक पटक जब तपाईँ फेरि उठ्नुहुन्छ, तपाईँ पहिले भन्दा बलियो बन्नुहुन्छ। तपाईँको आत्मविश्वास बढ्छ, तपाईँको आत्मसम्मान फर्किन्छ र एक दिन तपाईँ त्यो संस्करणमा पुग्नुहुन्छ जसलाई तपाईँले कुनै दिन केवल सपना मात्र सम्झनु भएको थियो। त्यसैले आज यदि तपाईँले हार मान्नु भएको छ, यदि तपाईँले आफैलाई ब्रोकन महसुस गर्नुभएको छ भने आफैसँग एउटा बाचा गर्नुहोस्, म जति पटक आवश्यक पर्छ तति पटक फेरि सुरु गर्नेछु, किनभने अन्त्यमा विजेता त्यो हुँदैन जो कहिल्यै ढल्दैन, बरु त्यो हो जो अन्तिम पटक ढलेर पनि फेरि उठ्छ।
अनुशासनलाई जीवनभरि कायम राख्नुहोस्। तपाईँले अनुशासन सुरु गर्नु, दिनचर्या बनाउनु भयो, डिस्ट्र्याक्सनहरूसँग लड्नु, ढलेर फेरि उठ्नुभयो। तर अब सबैभन्दा ठूलो प्रश्न आउँछ, के यो सबै सधैँभरि टिक्नेछ? के म जीवनभरि यही स्पष्टता, फोकस र प्रतिबद्धतासँग बाँच्न सक्छु? अनुशासन कुनै 21 दिनको च्यालेन्ज होइन, यो एउटा जीवनभरिको प्रतिबद्धता हो, लाइफ टाइम कमिटमेन्ट हो। तर रुक्नुहोस्, यसको मतलब तपाईँले हरेक दिन पर्फेक्ट हुनुपर्छ भन्ने होइन। यसको मतलब हो तपाईँ हरेक दिन जानी जानी जीवन बिताउनुहुन्छ। हरेक दिन तपाईँले तय गर्नुहुन्छ कि तपाईँका छनौटहरू तपाईँको भविष्यको पहिचानसँग मेल खान्छन्। अनुशासनलाई टिकाउनको लागि सबैभन्दा पहिले उद्देश्य, पर्पस चाहिन्छ। यदि तपाईँको जीवनमा एउटा ठूलो किन छ भने कसरी आफै आउँछ। आफैलाई सोध्नुहोस्, म किन अनुशासित बन्न चाहन्छु? के यो केवल उत्पादकताको लागि हो वा म त्यो संस्करणमा पुग्न चाहन्छु जुन म भित्र लुकेको छ? जब तपाईँको किन बलियो हुन्छ, अनुशासन बोझ लाग्दैन, यो तपाईँ भित्रको आगो बन्छ। अनुशासनलाई टिकाउनको लागि दयालुता पनि जरुरी छ। तपाईँले आफूप्रति कोमल हुनुपर्छ, किनभने केही दिनहरू यस्ता आउनेछन् जब तपाईँ थाक्नुहुनेछ, रोकिनुहुनेछ र त्यसबेला यदि तपाईँले आफैलाई दण्ड दिनुको सट्टा बुझ्नुभयो भने तपाईँ फेरि अगाडि बढ्न सक्नुहुनेछ। सस्टेनेबल डिसिप्लिनको मतलब हो तपाईँले एउटा यस्तो प्रणाली बनाउनुहोस् जसले तपाईँका लक्ष्यहरूलाई सहयोग गर्छ। यस्तो दिनचर्या, यस्तो बानीहरू, यस्तो वातावरण जसले तपाईँको ऊर्जा संरक्षण गर्छ, सोच्दैन। र सबैभन्दा जरुरी, तपाईँले अनुशासनलाई आफ्नो पहिचानमा परिणत गर्नुहुन्छ। तपाईँ त्यो व्यक्ति बन्नुहुन्छ जसले भन्दैन म अनुशासित बन्न कोसिस गर्दैछु, बरु भन्छ म अनुशासित छु। जब तपाईँले मान्नुहुन्छ कि अनुशासन तपाईँको व्यक्तित्वको अङ्ग हो, तब निर्णय लिन सजिलो हुन्छ, किनभने त्यसपछि तपाईँ अस्थायी भावनाबाट होइन, बरु स्थायी पहिचानबाट काम गर्नुहुन्छ। जीवन सरल रेखा जस्तो होइन, अप्स एन्ड डाउन्सहरू हुन्छन्, तर यदि तपाईँसँग दीर्घकालीन दृष्टि, लङ टर्म भिजन छ भने तपाईँ अल्पकालीन असफलताबाट डगमगाउनुहुन्न। एक म्याराथन धावक जस्तै सोच्नुहोस्, तपाईँले छिटो दौडिनु पर्दैन, तपाईँले निरन्तर दौडिरहनुपर्छ। हरेक दिन थोरै प्रगति, हरेक दिन एउटा सानो सुधार र बिस्तारै तपाईँले एउटा यस्तो विरासत बनाउनुहुन्छ जसमा तपाईँलाई गर्व हुन्छ। त्यसैले अन्त्यमा अनुशासन कुनै गन्तव्य होइन, यो एउटा जीवनभरिको यात्रा, लाइफ लङ जर्नी हो। र यदि तपाईँले यो यात्रा अपनाउन तयार हुनुहुन्छ भने कुनै पनि लक्ष्य, कुनै पनि सपना, कुनै पनि दृष्टि तपाईँको लागि धेरै टाढा छैन, किनभने जुन दिन तपाईँले आफैलाई भन्नुहुन्छ म अनुशासनका साथ बाँच्न तयार छु, त्यही दिनदेखि तपाईँको जीवन एउटा नयाँ बाटोमा हिँड्छ, जहाँ प्रगति नै बानी हो र उत्कृष्टता तपाईँको स्वभाव बन्छ। त्यसैले साथीहरू, अब जब हामी यो यात्राको अन्तिम मोडमा पुगिसकेका छौँ, एउटा प्रश्न बाँकी रहन्छ, अब तपाईँ के गर्छ? तपाईँले सुन्नुभयो अनुशासन कसरी बिहानबाट सुरु हुन्छ, नाही भन्ने साहस कति जरुरी छ, लचिलाताले हामीलाई ढलेर फेरि उठ्न सिकाउँछ र अनुशासन कसरी अल्पकालीन उपाय होइन बरु जीवनभरिको बानी हो। तर सत्यता के हो भने यी शब्दहरूले तपाईँको जीवन परिवर्तन गर्दैनन्। तपाईँको दिनचर्या, तपाईँको पहिचान, तपाईँका नतिजाहरू यी सबै परिवर्तन हुनेछन् केवल एउटा निर्णयबाट। के तपाईँ त्यो व्यक्ति बन्न चाहनुहुन्छ जो केवल मोटिभेटेड हुन्छ वा त्यो मोटिभेटेड भएर एक्सन पनि गर्छ? अनुशासन आकर्षक छैन, यो चम्किलो छैन। अनुशासन त्यो हो जब कसैले हेरेको छैन तब पनि टिकिरहन्छ। अनुशासन त्यो हो जसले हरेक पटक तपाईँको थकाइसँग लड्छ, हरेक विचलनसँग जुझ्छ, हरेक हारपछि तपाईँलाई फेरि उभ्याउँछ। यदि यो भिडियोले तपाईलाई छोएको छ, यदि कतै न कतै तपाईलाई आफ्नो त्यो भर्जन सम्झाएको छ जुन तपाईले बिर्सनु भएको थियो भने यो यात्रा यहीँ नरोक्नुहोस्।